यो दोलखा पुरानो बस्ती, पुरानो सहर भएको हुनाले यहाँको चाहिँ रीतिरिवाज संस्कृति चाहिँ तहस नहस हुँदैछ, किनभने साह्रै यो अत्याचार नै भइसकेको छ। त्यसको पनि एउटा लक्षण देखाएको हो कि जस्तो मलाई लाग्छ। र भन्दा पनि ठुलो कुरा चाहिँ देशमा अहिले कुनै किसिमको ठाउँमा शान्ति छैन र पसिनाको आइसकेपछि यहाँका पुजारीहरू, यहाँका दिशा कर्म गर्नेहरूले यसको विधिवत पूजा आजा गरिसकेपछि क्षमा याचना भन्ने पूजा यहाँ गरिन्छ। र यो भन्दा अगाडि राजदरबारबाट आउने कुरा थियो र पछि हुँदा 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 अनि अहिले जिल्ला विकास जिल्ला सिडिओ कार्यालयबाट यसको चाहिँ यो क्षमा पूजा गरेर यसको काम सघाउने परम्परा छ।
र अब हामीले अहिलेसम्मको अध्ययनमा राष्ट्राध्यक्षको अथवा दरबारलाई असर परेको देखेको छौँ र कहिलेकाहीँ दोलखामा भूकम्प आएको र 90 सालमा भूकम्प आएको देखेका छौँ। र होइन भने यो हामीले अहिलेसम्म आएको पसिनाले चाहिँ नेपालमा प्रजातन्त्रको प्रादुर्भावको सङ्केतहरू देखेका थियौँ। र अब यसपालिको यो पसिनाले हामी एउटा अन्यलको स्थितिमा बसेको कारणले पनि यो पसिना आएको हुनुपर्छ। र मैले यही सन्देश चाहिँ हामीले के दिन चाहन्छौँ भने राष्ट्रका आफूलाई के साँच्छु भन्नेहरूले यो पसिनालाई अत्यन्तै सिरियसली हेर्नु पर्यो र एउटा नयाँ देश, नयाँ नेपालको एउटा परिकल्पना जुन गरेका छौँ त्यसमा जनतालाई एकदमै अमन चयन कानुन हुने गरिकन एउटा संविधान आउनु पर्यो र यो संविधान नआएसम्म यो पसिनाले कसैलाई पनि राम्रो गर्दैन। त्यसैले नेताहरूले चाहिँ यो कुराले मनन गर्नु पर्यो। महाशक्ति भीमेश्वरमा, जसलाई हामी भीमसेन पनि भन्छौँ, भीमसेनमा आज पसिना आएको छ र यो पसिनाको एउटा अध्ययन त हामीले गरि नै रहेछौँ 90 सालदेखि अहिलेसम्म घटना गरेको र यसले चाहिँ देशमा एउटा आमूल परिवर्तनको सङ्केत प्रमुख तत्कालीन दरबारका राजाहरूलाई यसले असर गरेको देखिया छ। र अब आउने यो जुन पसिना आयो, यो पसिना एकदम अद्भुत हिसाबले आएको छ। पहिला एकातिर एकातिरबाट मात्र आउनेमा यसपालि सम्पूर्ण उसमा आएको छ। त्यसले गर्दाखेरि हामीले एक दिन साथ भन्न सक्दैनौँ र 6 महिना त पर्खनै पर्छ। एक महिनाभित्र पनि अथवा 2 दिनभित्र पनि केही यस्तो घटना घट्छ।
कुनै पनि हो। अहिले अब यो चाहिँ परम्परा अनुसार जस्तै 90 साल 97 साल यस्तै गरेर अहिलेसम्म यो 70 सालमा पनि पसिना आएको। म चाहिँ केही अब पसिना आएपछि देशमा केही अनिष्ट हुन्छ र के पहिले पहिले चाहिँ अब माने के कुरा दरबारलाई नै असर गर्छ भन्ने कुरा पनि छ। दरबार त के थियो, त्यसपछि अरू पनि यताउता अरू केही अनिष्ट गर्छ। अब